अब तपाईहरुले मत परिवर्तन गर्नुपर्छ, पार्टी पनि परिवर्तन गर्नुपर्छ। मेरो हिजोको पुरानो पार्टी भनेर बस्ने होइन, यो हिजो मैले एउटा पार्टीलाई दिइरहेको भनेर बस्ने पनि होइन, किनभने इतिहासमा समय अवसर धेरै कम आउँछ, त्यो अवसरलाई प्रयोग गर्नुपर्छ। यो मत दिन चाहिँ तपाईहरुले चुक्नुभयो भने फेरि पनि गलत मान्छेहरूको संसदमा प्रतिनिधित्व हुन जान्छ र त्यसले देशलाई समृद्धतर्फ, देशलाई चाहिँ सुशासन दिने काममा चुक्न जान्छ। त्यो भएको हुनाले तपाईहरुले अहिले एउटा सुवर्ण अवसर आएको छ। मैले पनि एउटा पार्टी खोलेर, उज्यालो नेपाल पार्टी खोलेर देशैभरि हामीले उम्मेदवारी दिएर यो सरकारको, यो देशको नेतृत्व गर्नुपर्छ भनेर अगाडि बढेका छौँ र तपाईहरुको अमूल्य मत यो समयमा अत्यन्तै महत्त्वपूर्ण मत दिएर यो पार्टीलाई जिताउनु हुनेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु।